सुस्त अर्थतन्त्र र खस्किएको निजी क्षेत्रको मनोबल चुनौतीपूर्ण बनेको समयमा राष्ट्र बैंक मौद्रिक नीतिको अन्तिम गृह कार्यमा जुटेको छ। लगानी बढाएर आर्थिक वृद्धि हासिल गर्नुपर्ने चापका कारण यसपटक पुनरुत्थानमुखी र लचिलो मौद्रिक नीति आउने अपेक्षा गरिएको छ। नवनियुक्त गभर्नर विश्वनाथ पौडेलको नेतृत्वमा पहिलो पटक आउन लागेको यो नीतिले अर्थतन्त्रको भावी दिशा तय गर्ने भएकोले पनि यसलाई चासोपूर्वक हेरिएको छ।
देशको अर्थतन्त्र संवेदनशील मोडमा उभिएको छ। सुस्त आर्थिक वृद्धि, लगानी संकुचन र निजी क्षेत्रको खस्किएको मनोबल प्रमुख चुनौतीका रूपमा देखिएको समयमा राष्ट्र बैंक आगामी आर्थिक वर्षको मौद्रिक नीतिको गृह कार्यमा छ। मौद्रिक नीतिलाई राष्ट्र बैंकको वार्षिक दस्तावेजका रूपमा मात्र नभई अर्थतन्त्रको पुनरुत्थानको दिशानिर्देशकका रूपमा हेरिन्छ। विशेष गरी नवनियुक्त गभर्नर विश्वनाथ पौडेलको नेतृत्वमा आउन लागेको यो पहिलो मौद्रिक नीति भएकाले यसले उनको आर्थिक दृष्टिकोण र अर्थतन्त्रलाई गति दिने क्षमताको पहिलो परीक्षण गर्ने देखिन्छ। सरोकारवालाहरूको अपेक्षा र सरकारको बजेटले तय गरेको मार्गचित्र हेर्दा आगामी मौद्रिक नीति मूलत लचिलो, पुनरुत्थानमुखी र निजी क्षेत्र मैत्री हुने निश्चित छ। सरकारले बजेट मार्फत कर्जा विस्तार, कार्यशील पुँजीको सहजता र व्यावसायिक पुनरुत्थानका लागि वित्तीय सहजीकरणको घोषणा गरिसकेको छ। यी घोषणालाई कार्यान्वयन गर्न मौद्रिक नीतिले सहयोगी भूमिका खेल्नुपर्ने बाध्यता छ। बैंक तथा वित्तीय संस्थाहरूमा थुप्रिएको लगानी योग्य पुँजी अर्थात् तरलतालाई उत्पादनशील क्षेत्रमा प्रवाह गर्न नीतिगत प्रोत्साहन आवश्यक देखिन्छ। साना तथा मझौला उद्योग र ग्रामीण क्षेत्रमा कर्जा पहुँच बढाउने गभर्नरको प्रतिबद्धताले यसलाई थप बल दिएको छ।
हाम्रो देशमा चाहिँ विपन्न मान्छेहरूले ऋण पाएको छैन, सजिलोसँग छैन, सबभन्दा बढी इन्ट्रेस्ट तिरेको छ। त्यो भएको हुनाले हाम्रो ऋण भनेको पनि एक सेन्समा चाहिँ पब्लिक गुड्स हो। यसमा सकेसम्म सबै मान्छेको हक लाग्नुपर्छ, ताकि हामीले जुन रूपमा ऋण प्रवाह गर्छौँ त्यसले चाहिँ सबैलाई माथि लैजाओस्। अब समस्या अहिले यहाँ कहाँ आइदिएको छ भने त्यो फिलोसफीमा काम गरे पनि हो, फेरि म त केही लेभलमा खालि मैले भनेको वर्डिङमा नगए होला। समस्या अहिले के आइदियो भने एग्रिकल्चरको एनपिएल बढ्यो।
मौद्रिक नीतिको सफलता र असफलताले देशको समग्र आर्थिक परिदृश्यमा प्रत्यक्ष असर पार्नेछ। यदि नीति अपेक्षित रूपमा सन्तुलित र प्रभावकारी आयो भने यसले अर्थतन्त्रमा बहुआयामिक सकारात्मक प्रभाव पार्नेछ। निजी क्षेत्रको खस्किएको मनोबल उकासिनेछ। लगानीको वातावरण बन्दा नयाँ उद्योग धन्दा खुल्ने र रोजगारीका अवसरहरू सिर्जना हुनेछन्। वित्तीय प्रणालीमा रहेको अधिक तरलताले सही दिशा पाउँदा निष्क्रिय कर्जा घट्ने र ब्याङ्कहरूको लगानी उत्पादनशील क्षेत्रतर्फ मोडिँदा सरकारले लिएको 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न मद्दत पुग्नेछ। तर यसका चुनौतीहरू पनि उत्तिकै छन्। लचिलो मौद्रिक नीति अपनाउँदा कर्जाको माग बढ्न गई मुद्रास्फीतिमा चाप पर्न सक्छ। सरकारले मुद्रास्फीतिलाई 5.5% सीमामा राख्ने लक्ष्य लिएको छ। आर्थिक वृद्धिलाई प्रोत्साहन गर्ने र मुद्रास्फीतिलाई नियन्त्रणमा राख्ने बीचको सन्तुलन कायम गर्नु गभर्नरका लागि सबैभन्दा ठूलो चुनौती हुनेछ। यदि यो सन्तुलन बिग्रियो भने अर्थतन्त्र थप अस्थिरतातर्फ धकेलिन सक्छ। यसर्थ आगामी मौद्रिक नीति अर्थतन्त्रको टर्निङ पोइन्ट बन्ने प्रबल सम्भावना छ। सरकारको वित्त नीति र राष्ट्र बैंकको मौद्रिक नीति बीचको प्रभावकारी समन्वयले नै यसको सफलता निर्धारण गर्नेछ। गभर्नर पौडेलको नेतृत्वमा आउने पहिलो यो नीतिले सुस्त अर्थतन्त्रलाई चलायमान बनाउँदै दिगो विकासको जग बसाल्न सफल भयो भने मात्र यसको सार्थकता पुष्टि हुनेछ।